जुन गोर्खा जातिलाई अहिले एकदमै सङ्कट परिरहेको छ, यहाँ रेफ्युजी बनाउने षड्यन्त्र गर्नेहरूले रातिको अन्धकारमा आएर लुकी लुकी एउटा कागज थानामा दिएर गोर्खा जातिलाई रेफ्युजी बनाउने यिनीहरूको जुन षड्यन्त्रको विरुद्धमा आवाज उठाउने हामी माथि एफआइआर गरेको छौँ, कम्प्लेन गरेको छौँ भनेर जनतालाई जनताको एउटा एक किसिमको भ्रम फैलाएर जनतामा डर देखाउने, तिमीहरूले पनि आवाज उठायो भने चाहिँ तिमीहरूको नेताहरूलाई त केस गर्छौँ भनेर यिनीहरूले एउटा जुन चाहिँ यो है एउटा जनतालाई भ्रमित बनाएर जनतालाई त्रासित बनाएर चाहिँ जनता सडकमा आयो भने हाम्रो भाग्ने ठाउँ हुँदैन भनेर पहिल्यैदेखि डराउनुपर्छ भन्ने जुन उद्देश्य लिएर राति लुकेर आएर यहाँनिर यसरी कम्प्लेन गरेको थियो अरे मेरो अगेन्स्टमा। र म आज दिनमै है मध्य दिनमै यसरी आएर थानामा आएर म आइसाबसँग भलाकुसारी पनि गरेँ, भेटेको छु। र हामीले भनेको पनि छौँ, हामी पहाड शान्ति बनाउनेहरू हो र यो पहाडलाई अशान्ति बनाउने जुन किसिमको प्रयास बीजेपीले गरिरहेको छ, हाम्रो जनतालाई के अरे दिग्भ्रमित पारेर जनतालाई शरणार्थी बनाउने जुन चाहिँ चाल छ, यो चाहिँ हामी कदाचित सहन गर्ने छैनौँ है। यिनीहरूको त्यो पुलिस कम्प्लेनमा हामी डराउनेवाला छैनौँ। हामी दिउँसो मध्य दिनमा यसरी तिमीहरूले गरेको हजारौँ कम्प्लेन गर्दा पनि थाना आउने दम राख्छौँ। जातिको लागि हामीले बहुत सङ्घर्ष गरेको छौँ। जनता तपाईँहरू यिनीहरूको डराउने धम्काउने यो किसिमको साइकोलोजिकल जुन चाहिँ त्रासित बनाउने षड्यन्त्रदेखि तपाईँहरू जोगिनुहोस्। हामी छौँ, हामी जातिको लडाइँ पहिल्यैदेखि लड्नेहरू हौँ, अझै पनि लड्छौँ। यिनीहरूले जनतालाई नाम काट्ने, जनतालाई विदेशी बनाउने, जनतालाई रिफ्युजी बनाउने जुन षड्यन्त्र छ त्यसको हामी डटेर, किनभने हामी चाहिँ गोर्खाको छोराहरू हौँ, साँच्ची नै जनताको लागि काम गर्ने गोर्खाको छोराहरू हौँ। यिनीहरू जस्तो 5 करोड, 7 करोड, 9 करोडमा जनताको गोर्खा जातिको भोट बेच्नेहरू होइनौँ हामी। जातिको नाम गरेर भावनामा जनतालाई डुबाइराखेर चाहिँ भोट बेच्नेहरूमा पर्दैनौँ। हामी चाहिँ जनताको सङ्घर्ष चाहिँ यसरी गोर्खाको खुन भएको जस्तो गरेर हामी गर्छौँ। यसको लागि म एकछिन यहाँनिर थाना आएको थिएँ भन्नुको लागि कि यहाँ जुन किसिमले भ्रम फैलाउने, अशान्ति बनाउने सृजना, अशान्ति बनाउने यिनीहरूको षड्यन्त्र छ है, यसरी राति राति आएर के अरे एफआइआर गरेर है जनताको नाममा जनताले पोस्टर टाल्छ, जनताको नाममा टालेको पोस्टरलाई पनि जनताले अब पोस्टर पनि टाल्नु नपाउनु, अनि आएर यसले टालेको भनेर धम्काउनु खोजेर है जनताले पोस्टर त राति टाल्यो कि दिउँसो टाल्यो, जनताले आफ्नो विरोध गर्नु पायो नि, भोलि जनता सडकमा उत्रिन्छ, 24,000को नाम काटिएको छ अनि यिनीहरू त्रासित छ। र पहिला हामी आवाज उठाउनेहरूलाई नै हामीलाई यसो पुलिसमा कम्प्लेन गरियो भने चाहिँ यिनीहरू नेताहरूलाई डरायो भनेदेखि चाहिँ जनता झन् त्रासित हुन्छ भनेर जुन उनीहरूको हत्कण्डा थियो त्यस्तो चाहिँ चल्दैन। हामी चाहिँ दिउँसै यसरी मध्य दिनमा थाना आउने क्षमता राख्छौँ।
अच्छा केशवज्यू, आजको जुन तपाईँको थानामा आएर यहाँको प्रहरीसँग भेटवार्ता भयो, उहाँले हिजोको एफआइआरलाई लिएर चाहिँ के भन्नुभयो? तपाईँले आज भेटिसक्नुभयो त्यसको बारेमा?
होइन, मैले केही भनिनँ, म त्यो त एफआइआर होइन नि, त्यो हामी यही बुझ्नुपर्छ। त्यो त एउटा पब्लिक कम्प्लेन हो, कम्प्लेन हो जुन चाहिँ भेरिफाई भएन। उहाँहरूले एउटा खालि त्यो एउटा नाटक गरेको मात्रै हो, जनतालाई त्रासित बनाउनु लागि एफआइआर गऱ्यौँ, केस गऱ्यौँ भनेर। त्यस्तो सजिलो छैन। आज गणतन्त्रमा उहाँहरूलाई चाहिँ लाग्दै होला भारत चाहिँ डिक्टेटरसिप, उनीहरू चाहिँ किनभने उनीहरू त इडी सिबिआई लगाएर के अरे बसिरहेको चिफ मिनिस्टरलाई जेलमा हालेर इलेक्सनको टाइममा भ्रष्टाचारी भनेर फेरि अहिले देखिहाल्नु भयो अरविन्द केजरीवाल। यिनीहरूलाई यस्तो बानी छ नि त कि यो देश चाहिँ प्रजातान्त्रिक देश हो भनेर उनीहरूले बिर्सिसकेको छ। यहाँ चाहिँ तानाशाही शासन चल्छ भन्ने उनीहरूलाई त्यस्तो उनीहरूको मनस्थिति छ। त्यसले गर्दाखेरि त्यही कारणले गर्दाखेरि चाहिँ अब उनीहरूलाई यहाँ पनि अहिले आएर एफआइआर गरेर कुनै के गरेर हामी त्रासित बनाउँछौँ भन्ने है एउटा कम्प्लेन गरिराखेर त्यस्तो हुँदैन। हामीले detect, delete and deport Keshavraj Pokharel, Anit Thapa, Alok Kanthan थुङले भनेको होइन, देशको गृहमन्त्रीले भनेको हो, नितिन नवीन बीजेपीको प्रेसिडेन्टले भनेको हो। बीजेपीको यहाँको बुथ खर्चको निम्ति के अरे अध्यक्ष हो भन्नेहरूलाई साँच्ची नै जनताको हित छ भने त ज्ञानेश कुमारको विरुद्धमा एफआइआर गर। 150 भन्दा बेसी बिएलओको हत्या गर्नेहरू यिनीहरू। आज 24,000 लगभग 50,000 जस्तो के अरे हाम्रो के अरे भाइ बहिनीहरू आज के अरे विदेश के अरे रिफ्युजी हुनु आँटेको छ। इलेक्सन कमिसनमाथि के अरे तिमीहरूले एफआइआर गर होइन, यहाँनिर आएर जनतालाई त्रासित बनाउने यो दुई नम्बरी चालहरू चल्नेवाला छैन। त्यसले गर्दाखेरि आज म यहाँनिर यसो भलाकुसारी गर्नु है, भेट्नु यहाँ थाना आएको, किनभने हामी भनेको शान्ति र प्रजातन्त्रमा विश्वास गर्नेहरू हौँ। हामीले पहाडलाई शान्ति बनाएको, दिग्भ्रमित नपारिकन। अनि यहाँ म आएको कारण चाहिँ जनतालाई भनेको, तपाईँहरू डराउनु पर्दैन। यिनीहरूले चाहिँ तपाईँहरूलाई डराउनु लागि चाहिँ हामीलाई कम्प्लेन गऱ्यौँ भन्दैछ, यहाँ केही हुनेवाला छैन, किनभने प्रजातन्त्रमा हाम्रो अधिकार छ कुनै पनि जनविरोधी नीतिको विरोध गर्नु। हामीले बीजेपी र बीजेपीको चुनाव आयोगको जनविरोधी नीतिको चाहिँ विरोध गरेको हो। विरोध गर्नु सडकमा आउँछ, हामी अगाडि हुन्छौँ, यही तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु।
अच्छा केशवजी, जुन प्रकारले हिजो तपाईँहरूलाई है बीजेपी पार्टीका केही नेतृत्वहरू भनौँ पार्टीबाट नै तपाईँहरू विरुद्ध एफआइआर दर्ता गरे, विभिन्न प्रकारको आरोपहरू लगाए, अच्छा, कुनै पनि कम्प्लेन गरे, अब तपाईँहरूको आजबाट अथवा यहाँ भेटी त हाल्नुभयो, उहाँहरूलाई कस्तो प्रकारको उत्तर हुन्छ भोलिदेखि आजबाटै भनौँ, हुन्छ हुँदैन, के रहन्छ
एफआइआर होइन हौ, त्यो पब्लिक के अरे कम्प्लेन, एउटा कम्प्लेन। हजुर, केही हुँदैन उहाँहरूलाई, के हुन्छ त्यो कम्प्लेन त त्यस्तो कम्प्लेन त हजारौँ लाखौँ हुन्छ।
तपाईँहरूको उत्तर हुन्छ कि हुँदैन भन्ने नि, कस्तो उत्तर उहाँहरूलाई, मतलब उत्तर हुन्छ कि हुँदैन?
कस्तो वास्तव उहाँहरूलाई त के उत्तर, उहाँहरूलाई जनताले दिन्छ नि उत्तर। जनताले घरि पोस्टर टालेर दिइरहेछ उत्तर, कुन दिनदेखि जनता सडकमा उत्रेर दिन्छ उत्तर। अनि जातिलाई रेफ्युजी बनाउनेहरू यहाँ 40 वर्षदेखि 21 वर्षकोदेखि 40 वर्षको बिचमा आज कोही एमबिबिएस इक्जाम पास गरेर बस्नेहरूको डिलिट भइरहेको छ नाम, डब्लुबिसिएस इक्जाम पास गरेर इन्टरभ्यू आउँछ कि भन्दा यहाँ एजुकेसन कोही डिलिट है, नोकरी गर्दै गरेको मान्छेको कोही एजुकेसन कोही डिलिट होइन। यो कहाँसम्मको न्यायसङ्गत कुरा हो? आज के अरे आमा कसैको आइसियुमा छ, छोराले बिचराले पैसाको बन्दोबस्त गर्नुपर्ने बेलामा कागजपत्र बनाएर एजुकेसनको लाइनमा लागिरहनु पर्ने भएको छ। यो कहाँसम्मको न्यायसङ्गत कुरा हो? जनता त्रासित छ, अनि त्रासित जनता चाहिँ आक्रोशित भएर जनता सडकमा उत्र्यो भनेदेखि चाहिँ हाम्रो यहाँनिर हामीलाई घरको न घाटको बनाउँछ भनेर चाहिँ यहाँनिर नेताहरूलाई पहिला धम्काउने प्रयास पुलिसको डर देखाएर त्यस्तो त चल्दैन। हामी चाहिँ यो एक दुईजना बुथ खर्चको निम्ति अध्यक्ष गर्ने पार्टी गर्नेहरू जस्तो के अरे फरेस्ट गार्ड पनि खाकीमा देख्दा भाग्नेहरूमा चाहिँ पर्दैनौँ हामी। यो कुरा चाहिँ तपाईँहरू
सुन्नुहोस् न, तपाईँले बताइहाल्नुभयो जनता त्रासित छ, जनताको यो यो भइरहेको छ होइन, कुरा त गर्नुभयो, ती जनताहरूको निम्ति चाहिँ तपाईँहरूले के गर्नुहुन्छ अथवा के गर्दै हुनुहुन्छ त्यो पनि अलिकति स्पष्ट गर्नुहोस् न।
होइन, हामी भन्दा पनि अहिले त अब जुडिसियल रिभ्यूमा छ, हामी काम गरिरहेका छौँ। अब जुडिसियल रिभ्यू सकिसकेपछि हामीले अहिले गाउँ गाउँमा पहिला कुन बुथमा कति छ भन्ने एउटा प्रोसेस सुरु गरिसकेको छौँ। हामीले पनि टाइम लाग्छ र हामीले को कसले के के डकुमेन्ट्स बुझायो बुझाएन, के कारणले यो भयो भनेर हामी एउटा प्रधानहरू, सभासदहरू है, पञ्चायत प्रतिनिधिहरू, हाम्रो पार्टीको के अरे बुथ लेभल कार्यकर्ताहरू लागिरहेका छन्। हाम्रोमा रिपोर्टहरू पनि आउँदैछ र हामी आशावादी छौँ जति सक्दो हुन्छ, किन यो त सुप्रिम कोर्टले मोनिटर गरिरहेको छ। हामी यसमा लिगली पनि हामी कतिवटा उहाँहरूलाई हेल्प गर्नु सक्छौँ भने पनि हामी त्यो अप्सन्सहरू खुला राखेका छौँ र हामी काम गर्दैछौँ। हेर्नुहोस्, हामी चाहिँ कस्तो भन्दा हामी सङ्गठन भएको पार्टी हो। हामी चाहिँ फेसबुकमा चार पाँचजनालाई उभाएर बोलेर पार्टी गर्ने होइन। हाम्रो आज बुथ लेभलदेखि लिएर महकुमा स्तरमा है, जिल्ला स्तरमा, हाम्रो गाउँ गाउँमा सुदूर सुदूर ठाउँमा हाम्रो पञ्चायत मेम्बरहरू छ र हामीले हाम्रो काम गरिरहेका छौँ। अनि याद गर्नुहोस्, हामी चाहिँ भोटको बजारमा कहिले पनि भोटको लागि उत्रेनौँ। नभएदेखि हामी 2017मा थाहा हुँदाहुँदै सत्य र तथ्य के हो भनेर थाहा हुँदाहुँदै हामीले सत्य कुरा जनतालाई बताउँदाखेरि हामी अलोकप्रिय हुन्छौँ भनेर थाहा हुँदाहुँदै हामीले पहाडको हितमा यो छ, बीजेपीले केही दिनेवाला छैन, बीजेपीले यहाँको मान्छे मारेर सक्छ है, यो आन्दोलन बीजेपीले केही दिनुको लागि होइन, हामीलाई सक्नुको लागि यहाँनिर मा चम्काइरहेछ भनेर हामीले 17मा पनि जनतालाई सम्झाएको। अहिले पनि हामी फ्याक्ट किन हेर्नुहोस्, हामी चाहिँ यहीँ बस्छौँ नि त। अरू त के हुन्छ, भोट आउने बेलामा 19वटा झन्डा निक्लिन्छ, 10-12 जना नेता निक्लिन्छ, कहाँ कहाँबाट मान्छे आउँछ है, को कोले बोल्नु थाल्छ, तर भोट सकेको भोलिपल्टदेखि कोही पनि हुँदैन। न गाउँमा पहिरो जाँदा कोही हुन्छ, न गाउँमा दुःख पर्दा कोही हुन्छ, न मलामी कोही हुन्छ, जो हुन्छ हामी हुन्छौँ यहाँनिर। अनि हामीले यहाँ आज जनतालाई ढाँटेर छलेर केही फाइदा पनि छैन। तपाईँहरू 2017देखि हामीलाई हेरिरहनु भएको छ, हामी राज्य सरकारसँग मिलेर काम गर्नेहरू हो भनिरहेको छौँ। अहिले पनि हामी त्यही लाइनमा छौँ। हामीले न सिद्धान्त बदलेको छौँ, न हामीले वक्तव्यहरू फेरेको छौँ। त्यसले गर्दाखेरि हामी साँच्ची नै चिन्तित छौँ आज, किनभने हामीलाई दुःख लाग्छ नि। अब अहिले गयो गाउँमा गयो भने आज कोही आमा सिरियस भएको छोरा के अरे पानी दिने स्थितिमा नभएर आज डकुमेन्ट्सको लागि के अरे कुदिरहनु परेको छ। आज कति सबैको मानसिक स्थिति एउटै हुँदैन। आज कोही आमा बाउहरू यसले गर्दै सुगर भेट्नु आँटेको छ, किनभने बढायो पढायो आज है, कसैले नेट इक्जाम बसेर के अरे क्लियर गरेर बसिरहेछ, कोही डब्लुबिसी पास गरेर बसिरहेछ, कोही एमबिबिएस क्लियर गरेर त्यत्रो लाखौँ लाख खर्च गरेर एमबिबिएस पढेर आइसकेकोहरू आज तपाईँहरू खोज्नुहोस्, आज हाम्रोमा आउँदैछ कि डिलिट भइरहेछ। त्यसले गर्दाखेरि यो एकदमै भयावह स्थिति छ, माने हामीलाई पनि हृदय विदारक यो स्थितिहरू छ। त्यसले गर्दाखेरि हामी साँच्चै नै जातिको लागि, जनताको लागि हामी जे जे गर्न सक्छौँ, हुन त अहिले जुडिसियल रिभ्यूमा छ, हामी भविष्यमा जुन हदसम्म जति हाम्रो लिमिटेसन छ हामी गरेको हुन्छौँ। Thank you.